यो रनिङको त सबसे फर्स्ट प्रब्लम आउने नि यही रहेछ है, ब्रेककै रहेछ जस्तो लाग्यो चाहिँ। ए देख्नुभयो होला नि, नभए ब्रेक कहिले पनि यसरी भित्र आउँदैन नि त। सो फाइनली नयाँ मास्टर सिलिन्डर आइसकेको छ, इमर्जेन्सी ब्रेक, सो लगाउनु पर्ने हुन्छ।
ल ल अङ्देनले मल ल्याउँदैछ है घरबाट। ल ल ल ल ल, मनी प्लान्ट चाहिँ दामी हुनुपर्छ है।
मनी प्लान्ट त अब मनी प्लान्ट सानो पऱ्यो। सो यो हो हाम्रो नयाँ मिनी थार होइन। आमामा, यी डाइलो पनि खोलिन्छ नि फेरि मिनी थारको चाहिँ। Hey guys, good morning and welcome back to the new another vlog. So आज चाहिँ भने धेरै दिनको बादमा आएको होइन, रुमको बाहिर यस्तो छ, उता फर्किन्छ।
बिचरा।
यहाँ चाहिँ कहाँ बिजी अरे। यस्तो चाहिँ रनिङको प्रब्लम चाहिँ अब यो आज बाइकमा चाहिँ यस्तो छ, अब यो अरू जग्गा कहीँ पनि भिज्दैन, यहाँ कहाँबाट चाहिँ पानी पस्छ है, योपट्टि पनि भिज्छ।
कहाँ पानी पस्छ हौ?
अब म बसौँ भन्दाखेरि यता मेरो पनि भिजिहाल्छ, अरू जग्गा कहीँ भिज्दैन, यहाँ चाहिँ भिजिहाल्छ तपाईँको पानीले हुन्छ नि, यो राम्रो सोक्दैन जस्तो लाग्यो पानी चाहिँ। सो अनि त्यही अहिले चाहिँ भने हामी पर ग्यारेज जानै आँटेको, यसको चाहिँ यो मास्टर सिलिन्डर सबै सेटै चेन्ज गर्नुपर्ने अरे क्या। यो रनिङको त सबसे फर्स्ट प्रब्लम आउने नि यही रहेछ है, ब्रेककै रहेछ जस्तो लाग्यो। अब पहिला पनि यो फुट ब्रेकको आएको थिएन, यो फुट ब्रेकको आएको थियो, यो चेन्ज गर्ने हुँदाखेरि अहिले यस्तो लेचक लेचक हल्लिँदैछ, ब्रेक चाहिँ लाग्दैछ तर यसको भित्रको कुनै के नट हराएको छ, ब्रेक आफै चाम्रेर यसको प्रब्लम नै त्यही हो। यहाँको ब्रेक
लेजेन्डले मात्रै कुदाउनु सक्छ यो बाइकहरू चाहिँ, लेजेन्डले मात्रै।
यसको प्रब्लम चाहिँ के छ भने तपाईँको यो ताने होइन, एकछिनमा हेर्नु है तपाईँ, अब यो क्लच जतिकै भित्र आउँछ यी, ए देख्नुभयो होला नि, नभए ब्रेक कहिले पनि यसरी भित्र आउँदैन नि त, एकहोरे उकालोमा थिचिबस्यो भनेदेखिलाई ब्रेक आफै हराउँदै हराउँदै भित्र आउँछ। अनि यसको चाहिँ यो मास्टर सिलिन्डर गइसकेको रहेछ, लगभग कति भयो होला, एक डेढ साल हुँदैछ बाइक लिएको है, डेढ सालमै यसको अब यो
1.5 साल भयो, 1 वर्ष 5 महिना 6 महिना भयो।
त्यस्तै हुँदैछ, एक डेढ सालमै अब यो जाने रहेछ।
मार्च अप्रेल मे लाग्दैछ अब 5 महिना हुन्छ।
सो एक दुई साल पनि नथाम्ने होइन। अनि अस्ति चाहिँ यो इन्फिल्डको यो ऐना लगाएर कस्तो हुँदो रहेछ सानो कुदाउँदाखेरि, फिल दामी आउँदो रहेछ।
दामी हुँदो रहेछ। तर अलिकति मलाई यो यहाँ उ त्यो बानी मात्रै भएको छैन, नत्र त होइन।
कस्तो चाहिँ बानी हो फेरि?
हामी चाहिँ त्यो हात अलिक बाहिर निकाल्छ, यस्तोमा लाग्छ नि, त्यो बानी थियो कि। अब यसमा चाहिँ डल्लै भित्रै पस्छ कि, अनि त्यसले चाहिँ अलिकति यस्तो
ए सो अहिले चाहिँ यसको यो मास्टर सिलिन्डर सेटै चेन्ज गर्नु जाने आँटेको।
भइहाल्छ।
अनि त्यहाँदेखि चाहिँ आज चाहिँ दाजुभाइ घर पनि फर्किनु पर्नेछ, घर सर फर्केर पुगेर आउने हो। सो घर जाँदाखेरि चाहिँ हामी बाइकमा चाहिँ जाँदिनँ, गाडी लिएर जान्छु होइन। सो त्यही अहिले चाहिँ अब जाउँ है त, यसलाई चेन्ज गरेर आउनुपर्ने हुन्छ। सो त्यही हो, दाजुभाइ चाहिँ अहिले हिँड्दै जाँदैछ ग्यारेजसम्म, अनि चाहिँ भाइले चाहिँ बाइक लिएर आउँछ होइन। आमा छिमेकी दामी टल्कायो बाइक चाहिँ। सो यो बाइक चाहिँ त्यही बाइक हो जुन चाहिँ मेरो पहिला थियो नि, हो त्यही बाइक हो, चिनिहाल्नु नि। सो त्यही हो, अब म चाहिँ सुपर बाइक एउटा Z900 किन्नै आँटेको कि सकाइदिनु ल।
यस्तो हस्पिटल
आयो, सो त्यही हो, सपना हो क्या, अब एक दिन चाहिँ पुरा गर्छु होला। सो त्यही हो, अहिले चाहिँ पर गएर चेन्ज गरेर आउनु पर्ने छ।
दामी फिनिसिङ गरेको छ है, के भयो
दामी फिनिसिङ गरेको त अन्त, दामी छुटेन बनाएको छ यहाँ चाहिँ। म चाहिँ राख्दिउँ, यहाँ राख्दिउँ, खोइ यहाँ देखाउनु त। हो सामान चाहिँ आइसकेको छ। हो या यो लगाउनु पऱ्यो नि त, एक बिल्कुल नयाँ होइन नि निहाल भैया, यो दामी काम छ।
ब्रान्ड न्यू, ब्रान्ड
ओइल त तपाईँ लगाइदिन्छ नि होइन?
ओइलको अलग्गै लागिहाल्छ।
छ्या हरेन गर्नु है अब, त्यही त दबाई पानी।
त्यसमै मिलाइदिनु नि।
ए सुन्नु न निहाल भैया, यसको छ, यसको यो फुटको चाहिँ छैन ल है, मास्टर सिलिन्डरसँग यो पुरा हल्लिँदैछ,
यो छैन, यो के भएको?
उताको हलाउनु त खुट्टा त्यो हो त्यो।
यो छ नि यस्तो हल्लिन्छ कि खासमा यतिमा हुनुपर्ने होइन, यो चाहिँ यस्तो छ नि कि
यो पनि पहिला ब्रेककै प्रब्लमले गर्दा एकताल खोलेको थियो कि त्यहाँनिर हल्लिएको। सो फाइनली नयाँ मास्टर सिलिन्डर आइसकेको छ, इमर्जेन्सी ब्रेक, सो लगाउनु पर्ने हुन्छ। हामी चाहिँ काम चाहिँ फेरि आफै सकाइहाल्छ नि, यसरी टक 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 यहाँ छ, नट पनि कसिदिइहालौँ क्या हो। सो फाइनली हाम्रो नयाँ मास्टर सिलिन्डर लगाइसकेको छ होइन।
पार्ट टाइम राख्ने हामीलाई,
कता कस्नुपर्ने हो, लु कसौँ त।
लाउने पार्ट टाइम राख्ने हो।
15,000 स्यालेरी दिए म बसिहाल्छु नि हाल भैया, के छ र दाजुभाइमा?
खालि भिडियो बनाउनु ल। के छ यो साथमा हो?
ए छ
हेल्परले त
हेल्पर त उयो हो नि फेरि।
ल।
लु कनेक्ट, लु तेल लगाइदिनु गएको ल। अझै त। सो गाइस अहिले चाहिँ भने हामी होइन बाइकको एकदमै मास्टर सिलिन्डर सबै चेन्ज गरेर आएपछि बाइक चकाचक होइन, अब ब्रेक दामी लाग्ने भयो, अब भित्र जाँदैन, डह्रो छ। सो आफ्नो गाडी यहीँ छ होइन, तलमा छ चाहिँ। सो अब चाहिँ हामी निस्किने आँटेको घरतर्फ, आज पुगेर आइहाल्ने हो। टाइम तपाईँको 1 बजिसक्यो, कति बजी हेरौँ होइन, कति बजी आउँदा आउँदा त रात पर्छ होला। मौसम पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ। सो हामी जाँदैछौँ, दाजु रोहित अनि बहिनी पनि छ। सो हामी घर सर पुगेर आउने हो होइन। अब सफरमा मात्रै बसेर भएन होला, कोही बेला यसो घरमा पनि गएर घर सर स्याहारसुर होइन, अनि त्यही अलिकति सामानहरू लगाएर आउनु पऱ्यो होला भनेर चाहिँ। सो को को बस्ने पछाडि?
म दुईजना।
स्कुल पनि रहेछ, सबै रहेछ गाडीमा।
So let's go guys. So मैले चाहिँ एउटा सानो मिनी थार पनि लिइरहेको छु होइन। यो चाहिँ तपाईँको स्टार्ट पनि हुन्छ, लाइट पनि बल्छ, डाइलो पनि खोलिन्छ। यसलाई चाहिँ म टक्कै अब यो टक्कै यहाँ यसरी राख्नु लागि हो।
सो त्यही हो, अहिले चाहिँ यतै राखिदिउँ होइन, अहिले काम छैन यसको। ठ्याक्कै निस्किन साथै जाम, यो गान्तोक मेन लाइन नाग्नु मात्रै हो, त्यहाँदेखि चाहिँ जाम भेट्दैन होइन। रानीपुलदेखि उता चाहिँ बनाउँ है, बनाउँ है, बनाउँ है, बनाउँ है। दामी दाजु।
ZHA जो खाना भनेको।
खाना।
THA भनेको था।
था भनेको।
खानु।
खाना।
लेप्चाबाट चाहिँ जो था। खाना खानु।
खाना खानु। यो चाहिँ दाजुले ठिक भन्यो।
यो गाडीको यो गाडीले चाहिँ के खान्छ?
एकदमै।
तेल खान्छ। खाना खा भनेर तेल दिन्छ यसलाई, बुझिस्?
त्यो टक्कै त्यसले गर्दा ट्याङ्कीमा लेखेको नि त त्यो चाहिँ जो था भनेर, जस्तो मान्छेले सम्झ अब यहाँ मुखमा लेखेको जस्तो।
अरे म
सो गाइस, अहिले चाहिँ हामी सिङताम पुगिसकेको थियो होइन, दाजुहरू भेटेर एकछिन फन होइन। अनि हामीले चाहिँ यहाँ ग्यासहरू लिएको थियो, यो माथि लगाइदिएको छ सफरमा। एकछिन पहिला यो राख्छ पछाडि सार सामान अलिकति लगाएर चाहिँ अब सो निस्किनु पर्ने हुन्छ। सो गाइस, अहिले चाहिँ भने रासिन पानीको सामान किनिसकेर चाहिँ यो चाहिँ भाइको लागि फुटबल ल्याइदिनु अरे हो। भाइलाई के चाहिन्छ भनेको फुटबल ल्याइदिनु भनेको थियो, अन्त त्यसलाई अब फुटबल लगिदिनु पऱ्यो। अब यो माथि सिधै बस्तीबाट याप्लाको अर्डर हो।
कति नम्बर अरे?
याप्लालाई यो फुटबल लगिदिनु पर्ने छ, बुट पनि लगिदिनु अरे, बुट त्यो दाजुकोबाट।
कस्तो देखाएको कालो अरे।
अब एउटै भाइ छ, अब त्यही हो। खोइ ए बुट त माथि रहेछ नि त।
4 नम्बर।
सो त्यही अब एउटै भाइ छ, अलिकति याद गर्नु होला नि भोलि पर्सि फेरि हो। बाउ पनि थिएन, आमा पनि थिएन, दाजुहरूले पनि याद गरेन। सो त्यो अहिले चाहिँ अब यो हामी चाहिँ सबै गान्तोकमा बस्छौँ, अनि घरमा चाहिँ कोही छैन कि, त्यसले गर्दा चाहिँ घरमा चाहिँ अनि अब बहिनी र भाइ बस्दै गर्छ, त्यसले गर्दा चाहिँ हामीले रासिन पानीहरू लिएर होइन घर जाँदै गरेको। अनि भाइलाई एउटा फुटबल किनिदिइहाल्छु पहिला। अलिक कलर फाल्टो छ, कलर फाल्टोमा दिनु न।
5 नम्बर दिँदा हुँदैन? अब 5 नम्बर त हुँदैन नि फेरि।
5 नम्बर रोहित, त्यसलाई त 5 नम्बर हुन्छ होला है, हुँदैन? सो फाइनली नयाँ फुटबल अनि नयाँ बुट भाइको लागि काफी एक साल थाम्यो। सो फाइनली यहाँ टी सर्ट पनि लिइसकेको छ। अनि ए हाफ प्यान्ट चाहिँ फाल्टो कलरमा छ भने चाहिँ सेटभन्दा चाहिँ अब फाल्टो फाल्टो लगिदिउँ होइन। अब यो भाइ सधैँ फुटबलहरू खेलिरहन्छ, त्यसले गर्दाखेरि चाहिँ अब यो एक सेट सेट लगिदिनु पऱ्यो भनेर। यसमा बुट र तपाईँको यो सक्स छ, यसमा यो तपाईँको जर्सी सर्सी, अनि यहाँ फुटबल भइगयो। के गर्दैछ, छुट्याउँछ अर्काको तार, त्यसै फेरि यस्तो तिर्नु पर्ला नि फेरि। सो गाइस, अहिले चाहिँ भने हामी सिङतामबाट निस्केर पनि आधी बाटो पुगिसक्यो होइन, सौदाहरू गरेर यहाँ चाहिँ अलिकति एउटा सानो सामान किन्नु थियो रोकेको। अनि त्यति बेलासम्म चाहिँ म तपाईँलाई सानो मिनी थार चाहिँ देखाइदिनु पऱ्यो भनेर होइन। सो यो हो हाम्रो नयाँ मिनी थार होइन, ट्रकको लागि यसको यहाँ मुनि यस्तो छ। यो चाहिँ बादमा यो डबल टेप लगाएर चाहिँ यहाँ अगाडि बनेटमा राख्नु लाग्यो। थाहै छैन स्टार्ट पनि हुन्छ भनेर यहाँ यी यस्तो गरेँ होइन। एजी आए सन सुन्यो सन सन आमामा यी डाइलो पनि खोलिन्छ नि फेरि मिनी थारको चाहिँ। सो यसलाई चाहिँ यसरी बनेटमा होइन, यस्ता यसो कसो राख्ने मिलाएर राख्नुपर्छ यसलाई चाहिँ। स्टार्ट पनि हुन्छ नि त यहाँ। अझै अफरोडिङ। यसलाई चाहिँ यता बनेटमा यसरी के हो नि यसरी ए यो नि त यी। सो त्यही हो। अनि अब हामी चाहिँ आज घर पुगेर फर्केर पनि आउनुपर्ने छ, त्यसले गर्दा चाहिँ हामी चाहिँ भ्लग बनाउनु त्यति टाइममा सरासरी कुद्दै गरेको नि त। अनि सो त्यो त्यही हो, माथि सिधै घरमा पुगेर बेर्छु होला। अलिक मल पनि ल्याउनु पर्ने रहेछ, मल र माटो है भाइ। सो त्यही हो, मल र माटो किन भन्दा गान्तोकमा त पाइँदैन, बस्तीबाट पाइन्छ, त्यही उयोको लागि प्लान्टको लागि। सो त्यही हो। त्यहाँ नाप्लु बुट चप्पलहरू सबै मुख परेछ, दुलो परेछ चप्पल। त्यहाँ के भन्छ बुट छ, त्यो मुनिपट्टि जर्सीहरू सबै सेटै छ, माथि त्यो स्टकिङ छ। खेल्नु पनि खेल्दै गएर फेरि पढाइ चाहिँ राम्रो गरेन भनेदेखिलाई दिएर फेरि च्याङ्ग्रै बच्छ नि फेरि घरमा टक टक टाइममा आइपुग्ने। सो गाइस, फाइनली हामी चाहिँ घर पुगिसक्यो होइन। अनि यहाँ अलिअलि सामानहरू लिएर आएर चाहिँ यस्तै यस्तै छ घरमा चाहिँ। गरिब मान्छे हो, गरिब मान्छे यस्तै छ होइन। सो त्यही हो, भाइलाई चाहिँ त्यहाँ ठिकै भएछ बुट, ठिकै छ। फुटबल नयाँ सबै आएको छ। अब काम चाहिँ नगर्न राम्रोसित घरमा बसेर। सो त्यही हो गाइस, अब अहिले चाहिँ हामी चाहिँ एकछिन यहाँ बसेर अब एकछिन पर बोरामा पाल्दिन एउटा बोरा निकाल्नुपर्छ होला, उहीँ तलको बोरा ठिक गर, त्यो बोरामा के भन्छ यो लानुपर्ने छ मल, त्यो मल र त्यहाँदेखि त्यो माटोहरू अलिअलि लानुपर्ने छ। सो त्यही हो, फाइनल घर पुग्यो। अब मल सल टिप्ने, त्यहाँदेखि चाहिँ हत्रै हिँड्नुपर्छ, थाकिसक्यो। त्यही हो।
ल ल, अङ्देनले मल ल्याउँदैछ है घरबाट। लु ल ल ल ल, मनी प्लान्ट चाहिँ दामी हुनुपर्छ है।
मनी प्लान्ट त अब मनी प्लान्ट सानो पऱ्यो, फुल स्याहार्ने चाहिँ यतिखेर रहेछ नि त, फुलको यो माटो र गमला चेन्ज गर्नु चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मल यति लगेपछि त काफी, यति मल लगेपछि त पैसा त छप छप। यो सबै मनी प्लान्टको लागि, माथि रुममा प्लान्टहरू छ नि त, त्यसले गर्दा यो सबै मैला भइरहेको छ। सो त्यही हो गाइस, अहिले चाहिँ अब हामी निस्केको होइन, बहिनीहरू तल घरमै छ। अनि सो त्यही हो, अब सरासरी गरेर अब कति बजी जानु टाइम?
5:19।
5 बजेछ, 6, 6:30, 7 बजी पुग्छ होला हामी गान्तोक। अनि सो त्यही हो, आज धेरै दिनको बादमा भ्लग बनाएर आयो, कस्तो लाग्यो होला? यदि राम्रो लाग्यो भनेदेखिलाई यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। सो माया देखाइदिनु होला, यसरी भ्लग बनाउँदै आउँछु। सो कस्तो भ्लग लाग्यो कमेन्ट गर्नु होला। तपाईँसँग छिट्टै भेट्छु नेक्स्ट भ्लगमा, तब तक के लिए धन्यवाद, बाई, धन्यवाद गाइस, तब तक के लिए धन्यवाद guys, bye bye, tata bye, let's go.